गर्यो भनेर देखाउने।
होला सक्ने होला, त्यो आफ्नो ठाउँमा छ है।
हजुर।
कमसेकम घटनाको संवेदनालाई एकचोटि गरेन भने मात्रै काम गरिरहेको बेलामा हामीले गरिरहेको छ, इन्टरनल आउटबाट, बाहिरबाट, भित्रबाट, दायाँ बायाँ।
होइन, टिआरपी बढ्ला भनेर।
तपाईँहरू जस्तै युट्युबर भएर पनि या त्यस्तै भएर पनि आइरहेछन् कि पुलिसले पनि आइरहेछ। हामीले सबै कुरालाई देख्यौँ, छाता बोकेर कट्टु लगाएर अनि त आफ्नो हावभाव देखाएर आइरहेछ। मेरो त मेरो आफ्नो बहिनी हो, हेर्नु होइन, म पुलिस होइन, बहिनी हो मेरो, काइली बहिनी हो, मेरो भान्जा हो जो मृतक, पीडा साह्रै भोगिरहेछ। अब एउटालाई दिउँ अर्कोलाई चाहिँ तँलाई चाहिँ हुन्न कसरी भनौँ होइन।
हजुर।
एउटाले अनेक कभर गरेर जान्छ, अर्कोलाई चाहिँ तैँले यस्तो किन गरिस् भन्नु होइन। अब भोलि म अलिकति आक्रामक भएर अलिकति उ गरौँ, त्यही नेगेटिभ राख्दा हुन्छ। यत्रो अन्डा आकारमा ऊ एउटा रहस्यमय घटनाको यसले रहस्य खोल्यो, हामी यसरी पुग्दैनौँ। सम्बन्धित ठाउँमा यस विषयमा राम्रोसँग छानबिन भइरहेको छ। अब सबै आएर यहीँ आएर हामी भन्ठान्छौँ, सकेसम्म अपराधीले यहीँ अगाडि चाहिँ उसले अपराध कबुल गरिदियोस् अनि त्यहाँबाट हामीले सकेसम्म ती दण्ड दिन पाइयोस् भन्ने त्यो त सङ्गति न्याय हो होइन।
हजुर।
अपराधीले चाहे मैले अपराध गरेको छु भने पनि गरेको अपराधको सजाय पाउनुपर्छ सम्बन्धित निकायमा। त्यसको लागि हामी सहयोग गरौँ सबै मिलेर। अनि मैले भने पीडा भइराखेको हुन्छ सम्बन्धित व्यक्तिहरूलाई, अनि भाइ आफ्नो तरिकाले, बहिनीले आफ्नो तरिकाले नानीहरूसँग गएर यस्तो गऱ्यौँ हामीले, सर यो कुरा गर्नु थियो, तपाईँलाई धेरै टर्चर चाहिँ नगरौँ भनेर सब व्यक्तिगत भेटघाट गरेर बढाए कसो होला होइन, यति गरौँ, धेरै चाहिँ नगरौँ प्लिज। अनि धेरै भइसक्यो मिडियाले फलानु फलानु गऱ्यो गऱ्यो गऱ्यो। अनि एकछिनलाई तपाईँको मिडियाले जुन कभरेज गरेर लगाएको छ सम्बन्धित ठाउँमा त्यो ठाउँमा प्रमाणको रूपमा यो सबै कुरा पेस भएर अनि त्यहाँबाट यसबाट चाहिँ फाइन्डिङ आउट गर्ने भएदेखि यो कुराको सबै कुराको निचोड निस्किन्थ्यो। यो ट्रेन्डिङमा जान्छ होइन। जब मिडियामा ट्रेन्डिङमा जान्छ, उसले हेर्छ, उसले हेर्छ, उता संवेदना, उता उसले संवेदना, उसको उताबाट ऊ यो पो हो कि, त्यो अनेक खालको त्यो मान्छेमा अर्कै खालको आउँछ होइन। गर्नै हुँदैन यो ठाउँमा, रहस्यमय छ घटना, घटना त रहस्यमय छ होइन, छैन भन्ने कुरो छैन। त्यही रहस्य ठाउँमा पत्ता लगाउँछ, हामीले त्यसमा चाहिँ सहयोग गरिदिनुपर्छ कमसेकम। अनि यसरी आउँदाखेरि दुईवटा कुरा हुन्छ। एउटा हामीले यहाँ घरभित्रको मान्छे भनिरहेको छौँ, बाहिरबाट आउने सोर्स छ कि छैन, मान्छे बाहिरबाट आएर त्यो अपराध गर्न सक्ने स्थिति छ कि छैन, त्यो कुरालाई अलिकति फोर्स गर्नुपर्छ। अनि त्यहाँबाट जस्तो कोही पनि भएको भित्र भएकै मान्छेलाई पनि संदिग्ध बनाएर तैँले गरे होस् कि क्या हो, तैँले गरे होस् कि क्या हो भने त्यो हाम्रो अथोरिटीभित्र पर्दैन। अथोरिटीले त सोध्छै सोध्छ नि उसको काम। त्यसले गर्दा के हुन्छ, ऊ पहिले ट्रेन्ड भइसक्छ। यदि मैले गरेको छु त्यस्तो अपराध भने म ट्रेन्ड भइसकेँ, अब मैले त्यो प्रश्नको उत्तर म अलरेडी तयार पारिसकेको हुन्छु, बाँच्न सकियो नि। दिएर हुन्छ कि उसलाई हिंसा गरेर हुन्छ कि अब इभन करेन्ट लगाएर पनि कबुल गराइन्थ्यो। अहिले अपराध संहितामा त्यो छैन, त्यो हटाइसकेको छ। उसले फ्लुएन्टली भन्नुपर्छ, नभएदेखि उसको आफ्नो आफ्नो इच्छाले आत्मग्लानी भएर त्यो अपराध सम्बन्धमा उसले आत्मग्लानी भएर त्यो कुरा व्यक्त गर्नुपर्छ। होइन भने अब अरू प्रविधि नयाँ नयाँ निस्किएका छन्, जस्तो पोलिग्राफ टेस्ट भन्छौँ होइन, जसमा करेन्ट जोडिन्छ, एउटा मिसिन हुन्छ, त्यो मिसिनले यसले झुटो बोलेको छ कि सत्य बोलेको छ त्यसले पत्ता लगाउँछ। कमसेकम हामी प्रविधिलाई पनि अलिक विश्वास गरेर त्यतापट्टि
हजुर हजुर।
है। के नराम्रो भने मैले यो विषयमा छैन, ठिक छ।
होइन, ठिक छ।
अनि मेरो भनाइ चाहिँ के भने कमसेकम यसरी आइसकेर यसरी कभरेज गरिसकेपछि त्यो नानीसँग कमसेकम नानीसँग समथिङ थोरै कभरेज गऱ्यो भनेदेखि उसँग गएर ए नानी तिम्रो बहिनी मेरो बहिनी, तिमी पनि मेरो बहिनी हो नि होइन, उसको पनि बहिनी हो होइन, उसको पनि बहिनी हो, हामी सबैको बहिनी हो नि।
बाबुको फोटो छ भने चाहिँ। हजुर हजुर।
बहिनीसँग बहिनी यस्तो भएछ भनेर दुःख लाग्यो यो विषयमा, हामी यो यस्तो यस्तो भयो, यस्तो नहुनुपर्ने घटना भएछ, यसको विषयमा तिम्रो साथमा हामी छौँ, त्यो हुन्छ। त्यहाँभन्दा बाहेक अरू कुरालाई त्यो जस्तो अब मिडियाबाजीमा अघि नै भनिसकेँ मैले, एकजना आउनुभयो, अब अरूलाई देख्दाखेरि हामीले बोलाएको जस्तो लाग्छ, तपाईँ हामीले बोलाएर आउनुभएको होइन। अनि उसले चाहिँ सोधपुछ गर्दा अलिक दबाबपूर्ण तरिकाले, लगभग पुलिसले भन्दा नि अलिक चर्को तरिकाले सोधपुछ
प्रश्न अनुसारले जवाफ त हुन्छ, तपाईँहरूले गर्नुहुन्छ होला होइन?
दबाब दिएर सोध्नुभयो। त्यसमा उसले टर्चर पाउने बित्तिकै ए मलाई मेरा मान्छे त जसको नि मान्छे छन्, मलाई त दबाब दियो फलानुले, कुट्यो भन्यो। कुट्ने बित्तिकै उसका मान्छे छैन, संसारमा म एक्लै त जन्मिया होइन, हाम्रा आफ्ना मान्छे थुप्रो छन्। आए पुरै बल्ल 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 समाएर कमसेकम यो घटनालाई शान्तिपूर्ण तरिकाले छानबिन हुन दिउँ। छानबिन हुने पाटो छुट्टै छ, हामीले अतिरञ्जित गरेर पनि प्रसारण नगरौँ, आफ्नो संवेदना पनि घटनासँग राखौँ। मेरो अनुरोध चाहिँ त्यति हो। ठिक छ,
बाबुको फोटो चाहिँ एकचोटि हेर्न पाएँ भने।
म बहिनीसँग सोध्छु, यदि छ झिक्न सकेर दिन सक्नुहुन्छ भने बहिनीसँग सोध्छु, रहेछ भने गरौँ, कोसिस गरौँ है। एकछिन भनेर शरद पछि बुक गरेर पठाएको मैले। अनि त्यति बेला हिँड्ने टाइम पनि वहीँ भयो, वहीँ गएँ। अनि म र मेरो मिसेस उहाँ चितवनमा गयौँ। हाम्रो फ्यामिली भनौँ न, नातेदारमा सबैभन्दा पहिला मैले सम्हालेको बच्चा। म कति संवेदनशील र कति दुःख पीडामा छु भने भान्जा तपाईँ लगभग भान्जामा ठुलीले अहिले हाम्रो समाजमा अलिकति नै छ नि, छोरो पाउनु पर्ने, उसलाई चाहियो चाहियो तिनवटा भान्जी भइकन पनि धेरै ग्यापमा उसले पाएँ। अरूको एउटा दुइटा छन्, उनीहरू खेलाए बाहेक यहाँ मैले त्यसलाई सरासर पहिलोचोटि पहिलो बेदमै छोरो पायो भन्ने छ नि एउटा, उसले पाएँ। एउटा खुसीको पनि छुट्टै माहौल थियो। हामी त्यहाँ गयौँ, गएर पहिलोचोटि समाउनु पाउँदाखेरि कति हर्ष भएको थियो होला। यो अवस्था देख्नु पर्दा मेरो अवस्था कस्तो भएको होला यो। अनि त्यो म त मामा एउटा छुट्टै, त्यो पाउने आमालाई र त्यो पाउने बाउलाई कति पीडा भएको होला, अब परिवारलाई समेत। अब यति भइकन पनि अब अघि नैको जस्तो घटना भएर घुम्यो गोलमटोल भने हामी अझ कति पीडित हौँला। ठिक छ, मेरो संवेदना बुझिदिनुहुन्छ। तपाईँले आफ्नो धर्म पनि निभाउनुहुन्छ, पत्रकारको आफ्नो धर्म हुन्छ, चाहे युट्युबर होस् चाहे कुनै च्यानलबाट आएको भए पनि पत्रकारिताको लाइसेन्स लिनुभएकै होला या छैन भने पनि लाइसेन्स लिनुहोस् होइन, त्यसमा चाहिन्छ नै। त्यो गरेर आफ्नो धर्म निभाउनु होला। धर्म निभाउँदाखेरि मेरो के के कर्तव्य हुन्छन् त्यो कुरालाई नबिर्सिकन आफ्नो संवेदना पनि सँगै राखेर गर्नु है। काहीँ फुस्काइदिन्छ नि त, त्यसले गर्दा नआई यहाँ के के भइसक्यो। त्यो पछि हजुरले यो थुन्नुभयो, त्यसलाई क्लोज गर्नुभयो। क्लोज गर्दाखेरि एउटा काठ थियो त्यहाँ, अब हेर्नुहोस् काठ थियो यहाँबाट हेर्नुहोस् तपाईँलाई। मैले हामीलाई पनि लाग्छ, लागेपछि त टिप्नु परिहाल्यो है। यो कुनामा कर्नरमा भएको काठ थियो, त्यो टिपिहाल्नु पर्दैन बाबा, पर्दैन, त्यो कुनै त्यो ठुलो कुरो छैन। यति छ, त्यो एउटा काठको छेसको छ, यो चाहिँ उलाएर त्यो यो माथि ठोकेर उहाँ निस्किनु भयो।
त्यो त्यहीँ थियो।
बाँकी अरू पानी लिन जानुभयो, यो कोठाको यो कोठाको यो कोठाको सबै पानी लिन जानुभयो, सबैजना पानी लिन जानुभयो। अब त्यति बेला बहिनीले भने बुवा तपाईँ नाति हेर्नुहोस् है, नाति सुतिरहेछ भने बहिनी पनि पानी लिन गए, ज्वाइँ बहिनी दुवै जानुभयो होइन।
4-5 बजेको समय होला है।
5 बजे समयमा। अब 5 बजे पानी लिनु गएपछि बाबु त यहाँ सुताएर यहाँको हेर्नु, यहाँ
त्यही।
गोस्यानमा बाबु सुताइरहेको थियो। पानी लिन गइसकेपछि अब पानी तल आएन, फेरि माथि छुट्याइया हुन्छ, माथि पानी लिन गएँ। लगभग 15 मिनटको टाइमिङमा बुवाले फोन गरिसक्नु भएको छ। त्यति बेला त्यो बाभित्र नाति उठ्यो भने निल्यो भने रुन्छ बा, फोन गर्नु भनेर नानीले भनेको छ। नानी अनि यतापट्टि यसमा नपुग्ने एरिया साँचो यतै छोडिदिएर हामीले के भन्यो भने कसले कसरी गरे हो त, ए अब एकचोटि त हेरिन्छ नि फ्रेन्डली कसरी चाहिँ गयो होला त, त्यो बच्चा गएर सरासर निन्द्रामा यसरी गयो, यो उठाउने सम्भावना छैन।
त्यो उचाल छैन छैन, त्यो त्यस्तो लोड हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ उठाउनु।
एक प्याकेट बिस्कुट त राम्रोसँग लिएर हिँड्नु नसक्ने बच्चाले त्यो 10 किलोसम्मको होला, 5-10 किलो छिर्ने भन्ने त त्यो सम्भवै रहेन।
त्यो त उठाएर छिर्ने त्यो
जबकि अघि नै क्लोज भएको छ भन्ने मैले देखाइसकेँ होइन, त्यो असम्भव कुरो भयो। अपराध जसले गरे पनि गरेको छ, या पानी लिन आउँदा जाँदा तपाईँहरूसँग कोही नयाँ संदिग्ध मान्छे आएछ, त्यति नै बेला बालाई टोइलेट लाग्छ भने त्यसलाई कसरी थाहा भएको छ अनि इत्यादि कुरा त्यो शङ्काका घेराभित्र परेको हुनाले हामीले यस्तो कुरालाई टाइट गरेर हेरिरहेछौँ।
हो।
अनि त्यसले यही हो यही हो भनेर मैले बालाई अनि ज्वाइँलाई अनि उ त्यो कोठाकोलाई अनि यो कोठाकोलाई इन्डिकेट गर्ने ठाउँ छैन।
हो।
प्रशासनले लान्छ, बादेखि मलाई माया लाग्ला, म बाउ बचाउन लागौँला, ज्वाइँदेखि अर्कोलाई माया लाग्ला, ज्वाइँ बचाउन थाल्ला, यो नानीहरू निरपराध छन् उनीहरूमाथि मात्रै दोष थोपरेर अनि म बाउ जोगाउनु त छैन।
माया हो। अँ।
प्रशासनले निष्पक्ष र स्टडी त गर्छ होइन।
गर्छ।
प्रशासनले लान्छ, बालाई बा भन्छ, छोरीलाई छोरी भन्छ, दिदीबहिनीलाई दिदीबहिनी भन्ला, उसको आफ्नो तरिकाले गर्छ।
आफ्नो प्रक्रियाले गर्छ।
त्यति भन्दा नि भन्यो भने अहिले एउटा त्यो पोलिग्राफी टेस्ट भन्ने एउटा मेसिन आएको छ। कमसेकम यो ठाउँमा यसले सही कुरा गरे पनि त्यो ठाउँमा यो कुरा गलत गर्यो भन्ने कुरा थाहा हुन्छ। जब कुरा च्याप्छ नि, होइन तपाईँले यो कुरा त गलत गर्नुभयो नि, यो चाहिँ के हो खुलाइदिनुहोस् न भन्छ। अनि त्यो अघि नै आएको बच्चालाई त्यही गर्यो क्या। अब एक दुईवटा कुरा मान्छेले भन्दा भन्दा तलमाथि त परिहाल्छ, अझ तलमाथि पर्ने बित्तिकै उसले झ्याप्प पार्छ होइन। मिडियामा आउने मान्छे जोसुकै भयो भने उसको धर्म त्यो थिएन, त्यसले हात त चलाउनु हुँदैन थियो, त्यसले गर्दा उग्र रूप लिन्छ नि हत्या। तपाईँको अहिले लगभग यति बेला रणसङ्ग्राम भयो, दुई चारजना मान्छे मर्ने अवस्था थियो,
भनेपछि एक अर्कालाई आरोप प्रत्यारोपको कारण।
लाग्दैन त। त्यो गरिसकेपछि त अब सिधा सिधी उनीहरूले ब्लेम लगाउँदा तिमीहरूले बोलायो त्यो मान्छेलाई, हो हाम्रोलाई संवेदना गर्न आएको हुन् कि के गर्न आएको हुन्, त्यति बेला एग्रेसिभ हुन्छ नि।
हो।
तिमीहरू चाहिँ त्यो यो घटनासँग संवेदनासहित त्यो उ गर्न आएको हो कि त्यो झन् उ गर्न आएको हो।
झन् बढाएर।
त्यो मान्छेले त्यसो गरिदिएपछि त झन् गाह्रो भएन हामीलाई। अनुसन्धान यसरी होस् भन्ने हाम्रो छ छैन त। पोलिग्राफी टेस्टमा भनिसकेको छ नि, त्यो कुन चाहिँ त्यो राजनीति उ गरेर त्यो चाहिँ छोप्नुपर्ने कुरा हो र मैले के। अब त्यो अनुमान मात्रै गरे हो भनेदेखि तपाईँको जसले लास्ट छोएको हो त्यसमा तपाईँको कुकुर लिएर टेस्ट गराउनु बित्तिकै जानु पर्थ्यो धेरै टाढा, सकिएको थिएन।
हो नि। तर फेरि पानीमा डुबेर जानुको पनि केही समस्या।
पानीमा त डुब्यो, काठमा त डुबेको थिएन नि, काठ पानीमा डुबेको थिएन नि, फलाम डुबेको थिएन नि, थियो र?
काठमा त डुबेको थिएन। फलाम डुबेको थिएन।
फलाममा फिङ्गर प्रिन्ट आउँछ होइन।
आउँछ।
कुकुरले टेस्ट गर्दा तपाईँको त्यो सुँगेर निकाल्दैन।
निकाल्थ्यो। भनेपछि आफैले गरायो।
सबै लोप हामीले गराइसक्यौँ। अनि अब हेर्नुहोस् त, अब कहाँनिरबाट रहस्य पत्ता लगाउने? अब यो पत्ता लगाउने चाहिँ कुन कुन माध्यम छ?
होइन, प्रहरीले त तपाईँको नेपाल प्रहरी साँच्चै लाग्यो भने यो त सम्भव छ नै।
प्रहरीले पत्ता लगाउँछ होइन, उसले नलागी सुख पाउँछ, ऊ नलागी सुख पाउँछ।
हेर्नुहोस्, केही समय लाग्ला होइन। जस्तो अब।